ती विषयहरू चाहिँ बृहत्ता यौनिकता शिक्षा, वैवाहिक गर्नु चाहिँ बृहत्ता यौनिकता शिक्षाको मुख्य उद्देश्य हो। यसमा चाहिँ मुख्य सानै उमेरदेखि किशोर अवस्थासम्म र प्रौढ उमेरका सबैजनाको यौन तथा प्रजनन अधिकार र स्वास्थ्यमा के गर्नु। हाम्रो विवाह चाहिँ केवल महिला र पुरुष बीच मात्र नभइकन समलिङ्गीहरूको पनि जस्तै कानुनी मान्यता दिनुपर्छ भन्ने चाहिँ वैवाहिक समानताको मुख्य मात्र विवाहको अधिकार छैन। सबै लिङ्गहरूको पुरुष र पुरुष, पुरुष महिला तथा महिला समलिङ्गी र कानुनी रूपले पनि उहाँहरूलाई सबैलाई दिने अधिकार र मान्यता दिनुपर्छ भन्ने चाहिँ वैवाहिक पतन। सुरक्षित गर्भपतन त्यस्तो गर्भपतनलाई मात्र भनिन्छ जुन चाहिँ एउटा तालिम प्राप्त स्वास्थ्य केन्द्रमा दिइने गर्भपतन सेवालाई मात्र हामी सुरक्षित गर्भपतन भन्छौँ। यसको छैन भने त्यसलाई चाहिँ असुरक्षित गर्भपतन भन्ने गरिन्छ होइन। यसमा चाहिँ अब हामीले के भएमा मात्र उहाँलाई चाहिँ सुरक्षित गर्भपतन सफल लाग्नुपर्दा चाहिँ हाम्रो प्रदेशको तर्फबाट चाहिँ राष्ट्रिय स्तरमा नै सबभन्दा राम्रो धेरै कुरामा चाहिँ बढी छ। जस्तै राष्ट्रिय स्तरमा चाहिँ भन्दाखेरि चाहिँ जुन चाहिँ अब हामी युवा किशोर किशोरीहरूलाई चाहिँ यसको एकदम अलिकति नराम्रो असर पर्नेछ भन्ने कुरा चाहिँ म अलिकति भन्न चाहन्छु। राष्ट्रिय स्तरमा चाहिँ के हुँदैछ भने।
त्यसबाट चाहिँ यो चाहिँ अनसेफ एबोर्सन गरिन्छ। त्यसबाट चाहिँ अब स्वास्थ्य, महिलाको स्वास्थ्य चाहिँ बिग्रिन्छ। त्यसले गर्दा चाहिँ उसले चाहिँ अब आफ्नो इन्डिभिजुअल डिसिजन।
छ। तर नीतिगत व्यवस्था गर्ने कुरामा चाहिँ केही चाहिँ डकुमेन्ट चाहिँ प्रदेशमा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ आह्वान छ। त्यसमा अब जस्तो प्रदेशमा स्वास्थ्य विधेयक।
पनि निष्कर्ष निकालेर हामीलाई सुझाव दिनुहोस्। हामीले कानुन बनाउँदाखेरि तपाईँहरूको सुझाव अनुसार नै हामी कानुन पनि बनाउनेछौँ भन्दै मेरो एकदम हतारले गर्दा यही दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस्तै काम अथवा अपाङ्ग जन्मियोस् अथवा आमाको जीवनमा मेरो जीवनमा जोखिम होस् अथवा जस्तो सुकै अब अघि एकजना उहाँ बहिनीले भने जस्तो त्यो बलात्कारबाट होइन, अब त्यस्तै उसबाट चाहिँ अवाञ्छित ढङ्गबाट चाहिँ बसेको गर्भ नै किन नहोस्, तर पनि यदि आमाले अन्तिम आहारमा आएर पनि म जन्माउँछु भनेर भन्छ भने त्यो उसको चाहिँ सम्मान गर्नुपर्छ र अन्तिम।